5 दिनसम्म काठमाडौँको भृकुटी मण्डपमा चलेको व्यापार मेलामा स्वास्थ्य सम्बन्धी फिटनेसका सामग्रीहरू पनि राखिएका थिए। स्वस्थ जीवनशैलीमा सजग हुँदै आएका नेपाली उपभोक्ताको यस्ता सामग्रीमा चासो हुने नै भयो। तर छिमेकी मुलुक भारतबाट आएका केही व्यापार कम्पनी भने नेपालमा आफ्नो आधिकारिक विक्रेता र सेवा केन्द्रहरूको बारेमा प्रष्ट पार्न सकिरहेका थिएनन्।
हम एक दिन से नहीं सेल कर रहे हैं यहाँ पे, 3 साल हो गया नेपाल में। 3 महीने 4 महीने पे जब थोड़ा सा 2-4-10 दिन का छुट्टी मिलता है तो वही घर जाते हैं, बाकी दिन यहीं रहते हैं।
भारतका विभिन्न सहरमा आधिकारिक रूपमा फिटनेस सामग्री बिक्री गर्दै आएका कतिपय कम्पनीका नेपालमा भने सम्पर्क कार्यालय नै छैनन्। यस्ता कम्पनीले आफ्ना सामग्री काठमाडौँका विभिन्न ठाउँमा स्टोर गरेर राख्ने र त्यहीँबाटै होम डेलिभरी गर्ने गरेका छन्। एउटा फिटनेस मेसिनको मूल्य 50,000देखि 1 लाखसम्म पर्छ। एकपटकको मेलामा एक कम्पनीले 50वटासम्म मेसिन बुकिङ गर्छन्।
हमारा समथिंग 40 पीस हो जाता है, 40 पीस समथिंग वन पीस। Yes madam, एक पीस का अभी डिस्काउंट में जो चल रहा है 65,000 में चल रहा है, 65,000। यस, यहाँ बट सीनियर सिटीजन के लिए 10% ऑफर चल रहा है।
तर नेपालमा कुनै दर्ता र आधिकारिक विक्रेता बिना गरिएको कारोबारले राज्यको कति कर छली भइरहेको होला? नियमनकारी निकाय भने यो सत्यलाई स्वीकार्न तयार छैन।
यहाँ सहभागी हुने करिब करिब तपाईँको 80देखि 90% एक्जिबिटर्सहरूको नेपालमा कुनै न कुनै रूपमा चाहिँ सम्पर्क कार्यालयहरू रहेको र यहाँको लोकल एजेन्ट्सहरू रहेको हामीले पाएका छौँ। तथापि त्यस कारणले गर्दाखेरि यहाँले जुन किसिमले ग्राहकहरू ठगिन सक्ने, कुनै सामान लगेर आज लग्यो भोलि अथवा एक हप्तापछि बिग्रिन सक्ने, उनीहरूको चाहिँ नि पैसा खेर जान सक्ने भन्ने जुन किसिमको यहाँको शङ्का छ, मेरो विचारमा त्यस्तो हुँदैन।
अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि यस्ता मेलाहरूको ठूलो भूमिका हुन्छ। तर उपभोक्ता अधिकारसँग जोडिएको सेवा र उत्पादनको प्रभावकारी नियमन पनि राज्यको उत्तिकै महत्त्वपूर्ण दायित्व होइन र? क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।